बाट पसेको भीषण बाढीले नेपालतर्फ विध्वंस मचाएको छ। नेपाल प्रहरीको केन्द्रीय कार्यालयले सिधा कुरा जनतासँगलाई दिएको जानकारी अनुसार बाढीमा 8 जनाको शव भेटिएको छ। सम्पर्कविहीन हुनेहरूको संख्या 20 पुगेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरेका अनुसार सम्पर्कविहीन हुनेहरूमा नेपाल प्रहरीका 3 जना, 11 सर्वसाधारण र 6 चिनिया नागरिक छन्। मंगलबार साँझसम्म 57 जनाको उद्धार भएको छ। तीमध्ये 30 जनालाई हेलिकप्टरको मद्दतबाट उद्धार गरिएको जानकारी दिएको छ। गोसाईकुण्ड गाउँपालिकाका जनप्रतिनिधिहरूका अनुसार चीनबाट आयात हुने लत्ता कपडा र फलफुलका 100 भन्दा बढी कन्टेनरहरू र एक दर्जन भन्दा बढी विद्युतीय गाडी सहित इभीको चार्ज स्टेसन समेत बगाएको छ। भन्सार यार्डमा राखिएका गाडीहरू बाढीले बगाउँदै गरेको भिडियो फुटेजहरू पनि पाइएका छन्। रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार भोटेकोशीमा आएको बाढीले रसुवागढी जलविद्युतको ड्याममा र रसुवा भन्सार कार्यालयको यार्डमा क्षति पुर्याएको छ। त्रिशुली नदीमा बनेका करिब 7वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ भने तत्कालका लागि 250 मेगावाट विद्युत उत्पादन प्रभावित भएको छ।
रसुवागढी नाका हुँदै आउने बोटबाट लेन्दी खोला भन्छ, हामीले चाहिँ भोटेकोशी भोटेकोशी भन्छ यतापट्टि होइन। त्यो खोलामा रातिको अन्दाजी 3देखि 3:15 बजेको बिचमा चाहिँ अप्रत्याशित रूपमा ठुलो मात्रामा बाढी आएको र त्यहाँ रहेको मितेरी पुल बगाएको अवस्था हो। रसुवागढी जलविद्युत आयोजना छ, त्यसको ड्याममा अलिकति क्षति पुगेको छ। रसुवा भन्सार कार्यालय किमिरेको सुक्खा बन्दरगाह पछाडिपट्टि जहाँ हामी भन्सार चारपासको कामहरू गर्थ्यौँ, त्यहाँ चाहिँ पार्किङ गरिराखिएका केही इलेक्ट्रिक भेहिकल र केही मालवाहक कन्टेनर ट्रकहरू बगाएको अवस्था छ।
गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्बु तामाङले तिब्बततर्फबाट त्रिशुलीको मूल भङ्गालोमा मिसिन आउने लेदे खोलामा लेदो सहितको बाढी आयो। त्रिशुलीमा मिसिएपछि यसको बहाव बढ्न गई विनाशकारी बन्न पुग्यो, जसले मितेरे पुललाई बगाएको छ भने ऐतिहासिक रसुवा गढी पर्खालको केही भाग र निर्माणाधीन सुक्खा बन्दरगाह पूर्ण रूपमा क्षति पुर्याएको छ।
नेपालपट्टि भन्दा पनि चाइनाको लेन्दी खोलाबाट चाहिँ निस्किएको बहावले बनेको बाढी पहिरो हो यो। त्यसले पहिलो सुरुमा त उहाँहरूपट्टिको एउटा संरचना छ बिल्डिङ सहित मितेरी पुललाई बगायो। अनि त्यस पछाडि आएर हाम्रो रसुवागढीको त्यो गढी छ नि पर्खाल, ऐतिहासिक गढी, त्यसको पनि केही भागहरू चाहिँ बगायो। अनि त्यस पछाडि हाम्रो यो बन्दै गरेको सुक्खा बन्दरगाहमा त्यो अब लगभग जिरो अवस्थामा पुर्याइदियो, त्यो केही पनि छैन संरचना।
नेपाल चीन बीच हुने व्यापारमा रसुवा नाकाको हिस्सा 70% जति मानिन्छ। भोटेकोशीमाथिको मितेरी पुललाई बगाएपछि यस क्षेत्रमा नेपाल चीन बीचको व्यापार ठप्प भएको छ। भन्सार विभागका महानिर्देशक महेश भट्टराईले दिएको जानकारी अनुसार रसुवा भन्सार कार्यालयको यार्डमा भएका अधिकांश मालवस्तु बगाएर लगेको छ। भन्सार कार्यालय सुरक्षित रहेको र यार्डमा क्षति पुगेको भन्दै उनले क्षतिको पूर्ण